अहिले बिहानको लगभग 6:30 बजेको छ र म इलामबाट चाहिँ अब दार्जिलिङतिर प्रस्थान हुँदैछु र मेची राजमार्ग तल माई खोलामा अवरुद्ध भएको कारणले गर्दाखेरि चाहिँ गाडीहरू एकदम कुदिरहेको छैन र आज चाहिँ म एउटा अर्को अल्टरनेटिभ बाटोबाट जाने प्रयास गरिरहेको छु। म आशा गर्छु त्यो बाटो खुला रहनेछ र म समयमै पुग्नेछु। र अहिले चाहिँ म तिल्किने चोकबाट अलिकति अगाडि आएँ र सिधै उता माई खोलाको मेन हाइवेबाट नगएर चाहिँ अल्टरनेटिभ बाटोबाट आएको र यहाँसम्म चाहिँ यो पिच रोडै रहेछ। अब यहाँबाट चाहिँ अफ रोड सुरु भएको छ र म आशा गर्छु बाटो राम्रै छ। उहाँहरूले स्थानीयहरूले जानकारी गरे अनुसार चाहिँ पुल पनि लगाएको छ र म आशा गर्छु म सकुशल पारी पुग्नेछु। खासमा समस्या भएको चाहिँ त्यो पारी देख्दै गरेको हो माई खोला पुलदेखि माथि। र आज चाहिँ हामी त्यो बाटो अवरुद्ध भएको कारणले गर्दा चाहिँ अहिले तिलकुनेबाट चाहिँ हामी एउटा वैकल्पिक बाटो भएर हामी गइरहेको छौँ। स्पेसली म गइरहेको छु, आधा बाटो आइसकेको छु र आशा गर्छु अगाडि बाटो राम्रै छ होला भनेर। र अहिले म आधा बाटोसम्म आइसकिसकेँ र यति तल देख्दै गरेको पुल चाहिँ अहिलेको वैकल्पिक पुल जहाँबाट भएर चाहिँ म पारी पुगेर गोदक निस्किएर हाइवेबाट म फेरि उतातिर अघि बढ्नेछु। र बाटो यो बिचमा चाहिँ अलिक सुनसान अनि ठाउँ ठाउँमा चाहिँ निकै अप्ठ्यारै छ र ठुलो गाडीहरू त यो आउनु सक्दैन र सानो गाडी पनि अब एकैपटकमा दुई तर्फीबाट गाडी आइदियो भने चाहिँ सायद बाटोमा अलिकति अप्ठ्यारै हुन्छ। त्यसले गर्दाखेरि तर मोटरसाइकलको लागि चाहिँ सायद यो बाटो अहिलेको लागि एकदमै सही वैकल्पिक बाटो हुनसक्छ। म अहिले यो वैकल्पिक बाटोको माथिको माई खोलाको पुलमा आइपुगेँ र अब यहाँबाट म पारी तर्न लागिरहेको छु र माई खोलाको पानी अझै पनि घटिरहेको अवस्था छैन। र अहिले चाहिँ म यो दो बाटोमा छु। यो बाटो चाहिँ तल त्यो माई बेनी हुँदै गोदाक निस्किने तर यहाँ अहिले भर्खरै मात्रै मैले स्क्याभेटरको ड्राइभरसँग जानकारी गरेको छु, पानीको अलिक लेभल बढेकोले गर्दाखेरि चाहिँ होम पाइपदेखि पनि माथि पानी बगिरहेको छ भनेर अलिक रिस्क हुन्छ भन्नुभयो। त्यो भएकोले गर्दाखेरि चाहिँ म अब यतैबाट यो ठाडो सोलिङको बाटोबाट चाहिँ म शुक्रबारे हुँदै फिकल निस्किने योजना बनाएको छु। र I hope ठाडो सोलिङ चाहिँ निकै अप्ठ्यारो छ कुदाउनलाई, तर गाडीहरू कुदिरहेको छ भन्ने कुराहरू उहाँले जानकारी दिनुभएको छ। म अहिले इलाम बजारको ठिक यता वारीपट्टि छु र सुन्दर बाटो निकै अप्ठ्यारो। आज म निकै घुमेर जानुपर्ने भए तापनि तर आज दिन खुलेको छ, मन प्रफुल्लित छ, नयाँ ठाउँ नयाँ बाटो हुँदै आज म जानेछु। र बाटो चाहिँ लगातार I think मलाई लाग्छ कहाँसम्म यस्तो यसलाई अफ चाहिँ नभनौँ, तर यो जस्ट ठाडो सोलिङ गरेको छ, ठाउँ ठाउँमा पहिरो पनि गएको छ, तर म एकदम इन्जोय गर्दै गइरहेको छु। नामसलिङ नमुना माध्यमिक विद्यालय प्राङ्गणमा म अहिले आइपुगेँ र यो नामसलिङ चाहिँ सुनेको मात्र थिएँ, तर आज चाहिँ यहाँ भ्रमण पनि गर्ने मौका पाएँ। र बाटो चाहिँ ठाउँ ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो छ, नत्र भने ग्राभल गरेको बाटो छ। यहाँबाट चाहिँ म सिधै लगभग केही समयमा चाहिँ फिकल पुग्ने जानकारी मलाई दिनुभएको छ सबैले। अर्को एउटा मजाको कुरा हामीले यहाँ देख्न सक्छौँ, यहाँको स्थानीय मानिसहरूले चाहिँ घोडालाई विशेष यातायातको लागि एकदमै प्रयोग गरेको हामी देख्न सक्छौँ। र विशेष गरी यो दुधलाई I think बजारमा ओसार पसार गर्ने काममा चाहिँ प्रयोग गरेको देखिन्छ। नजिक गएर खिच्न चाहिँ अलिकति तर्सिन्छ कि भन्ने हिसाबले मैले पछिबाट चाहिँ क्लिक गरेको। र नामसलिङ शुक्रबारे बजारबाट म उकालोतिर जाँदैछु र केही समयमा म फिकलको हाइवे पक्रिने भन्ने कुराहरू मलाई बताउनु भएको छ। ठाउँ ठाउँमा चाहिँ सानो सानो खोला चाहिँ मैले निकै तर्नु पऱ्यो आज, तर पनि त्यस्तो जोखिमपूर्ण चाहिँ छैन। केही समयपछि चाहिँ म हाइवे पुग्ने आशामा छु। यो बाटो निकै गाडीहरू पनि गुडिरहेको छ अहिले। र अब भने चाहिँ म यो नयाँ बजारदेखिको फिकलको हाइवेमा आइपुगिसकेको छु। अब म यहाँबाट चाहिँ फिकल हुँदै, फिकल भन्दा फिकलको बरबोटे पुग्ने। यो बङ्गलबारी र फिकल बिचको जुन सडक खण्ड अस्ति पानीले भत्किएको थियो, पहिरो गएको थियो, त्यही बाटो भएर आउनु पऱ्यो। तर जे सानो गाडी चाहिँ छिर्न सक्ने अवस्था रहेछ, ठुलो गाडीलाई चाहिँ बन्द गरेको रहेछ। र अब केही समयमा म बरबोटे चोक निस्किनेछु। र बाइक वास। अघि म आएको बाटो चाहिँ तल देख्दै हुनुहुन्छ, नामसलिङ अनि शुक्रबारी हुँदै यसरी म यहाँ बरबोटे निस्केँ। अनि त्यो पारीको चाहिँ देख्दै गरेको चाहिँ फिकल हो र मेरो फिकलमा जाने पनि काम परेकोले गर्दाखेरि फिकल गएँ, त्यहाँबाट खाना खाएर र अब चाहिँ म पशुपति नगरतिर प्रस्थान।
र अहिले म यहाँ आइपुगेँ र if you go Depli side, Jorpokhari and the Sukhia Bazaar, and I'm going right side. र निकै रमाइलो भयो आजको यात्रा। यो उँभो चाहिँ सुखिया हुँदै दार्जिलिङ जाने बाटो, म मेरो घर जाने बाटो, यता चाहिँ जोरपोखरी। अनि अहिले म चाहिँ यताबाट आएको र यहाँको मौसम एकदमै चिसो चिसो छ। यहाँसम्म सकुशल आइपुगेको छु, धेरै धेरै धन्यवाद।